यो ट्रेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ,
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा। हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ सिनेमा, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा।
एक कदम अगाडि बढेर केही रेकर्ड बनाउन चाहेको छ, केही रेकर्ड बनाउन चाहेको छ। म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले त्यो तागत मलाई दिनुपर्नेछ।
कार्यकर्ताले दुबोको माला लगाइदिएछन्। दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो। उहाँ हिरोइजमको व्यापार गरिराख्नु भएको छ। वाह, क्या दुबोको माला लाएर हिरो।
अब हामी एकचोटि फेरि गर्जियौं भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीच।
पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र, दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु। पवित्र अवतार, चोखो अवतार। स्टन्टबाजी गर्ने होइन प्रधानमन्त्रीले, छानबिन गरेर दोषीमाथि कारवाही गर्नु पर्यो, स्टन्ट गर्ने होइन।
म लगायत केही नेता साथीहरू माइतीघर मण्डलाको चिसो पिच बाटोमा पलेटी कसेर बसेका थियौँ, धेरै थिएनौँ हामी। अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले?
भ्रष्टाचारको काण्ड छ मण्डलामा, उहाँ मैले बसाइदिए कि आफै गएर बस्यो, आफू गएर बस्ने अनि त्यो भन्ने। उहाँलाई म आज पनि सोध्नेवाला छु, फिल्म कहिले सुरु हुन्छ? म सोध्नेवाला छु, कहिले सुरु हुन्छ फिल्म?
यो रातारात बनिएको होइन, लामो समयदेखि का गलत नीति, गलत संस्कार, गलत कार्यशैली र मुख्यतः भ्रष्टाचार र व्यथिति, संस्थागत भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले पनि आर्थिक सङ्कटको स्थिति बनेको हो।
प्रधानमन्त्री भएर।